ल साथीभाइहरू, आज हामी यहाँ माथि के अरे यो बाबु नाम नागार्जुन हाइकिङ जाँदैछौँ हामी चाहिँ।
हाम्रो यो के अरे
माथि मन्दिर छ है, ठुलो भान्जा सानो भान्जा हामी सबैजना आज रमाइलो गर्दै हाइकिङ हिँडिरहेको छौँ हामी तिनजना। उकालो उकालो हिँड्नु पर्ने रहेछ धेरै नै माथिसम्म है।
गाह्रो छ है बाबु।
अलिकति हिँड्दा बित्तिकै हाम्रो गाह्रो भइसक्यो है गाई चाहिँ।
त्यही भएर मैले भित्र टी सर्ट लाएर सही भयो कि गर्मी हुन्छ नि त एकछिन।
हो साथी, हामीलाई चाहिँ यहाँ ठुलो भान्जाले यस्तो भिरभिरै ल्याइरहनु भएको छ है बाटो।
ए मामा ए
उता हुन्छ, ठुलो भान्जाले चाहिँ भिरभिरै ल्याइरहनु भएको छ भने छाडै उकालो बाटो आइछौँ हामी।
हेलो, गर्मी भयो यार मलाई त।
अब हिँड्दा हिँड्दा गर्मी भइहाल्छ नि बाबु। ल बल्ल अलिअलि सम्म आएँ साथीभाइ, हामी हिँड्दा हिँड्दै अलिअलि सम्म भएको ठाउँमा आइपुगेका छौँ।
गर्मी भएन
अहिले चाहिँ अलिअलि रिलिफ भइरहेछ यहीँ।
जाडो महिना पुरै टी सर्ट लगाएर हिँड्दा छु है मामा है।
सानो भान्जा र मलाई चाहिँ एकदमै गाह्रो भइरहेको, ठुलो चाहिँ हात बिल्ला गर्दै हिँडिरहनु भएको छ, हिँड्न नसक्यो भनेर हामीलाई चाहिँ अलिक गाह्रो भइरहेछ है।
सही हो मामा।
ल साथीभाइहरू, हामी चाहिँ यहाँ सम्म ठाउँमा आइसक्यौँ।
यो चप्पलले त मलाई एउटा एकचोटि फोटो
ठुलो भान्जी उहाँ इन्ट्री गरेर आउनु भएको छ। अहिले चाहिँ हामी पुरा तल थक्की ठाउँबाट उ गरेर अहिले एकदम ठाडो ठाउँबाट आएर अहिले अलिकति तेर्सो ठाउँमा आएर हामी हिँडिरहेछौँ।
थर्टी ठाउँबाट हजुर।
ल अनि ठुलो कस्तो भइरहेछ आज?
ठिक छ मामाश्री, रमाइलो छ।
ठिक छ, रमाइलो भइरहेछ। ल आज हामी घुम्दै आइरहेछौँ, तिनजना मात्र छौँ अहिले चाहिँ।
आज बर्थडे थाहा छैन र मामा?
कहाँ हुनु, सब बर्थडे गइसक्यो। आज बर्थडे हो?
आज सथापा बर्थडे थाहा छैन र?
ओ ल कसम हो।
ल
ल ल गाइस, हाम्रो ठुलो भान्जाको बर्थडे रे।
आज बर्थडे हो त मामा यार,
म चाहिँ अब के अरे आउनै बाँकी छ भनेर बसेर 25 गते होइन अनि बर्थडे कहाँ हुनु?
बर्थडे हो त आज मामा, आज बर्थडे हो कि मामा?
आज 20 गते हो।
ल ल ल मै ल आज ठुलो भान्जाको बर्थडे त गाइस, अब यो चाहिँ म काट्दिनँ है, अहिले यहाँ खिचिरहेको छु।
त्यही भएर त अलि आएको।
म चाहिँ 25 गते कि कति 22 गते, 25 गते होइन, आज 20 गते बर्थडे र यहाँ सरप्राइज, उल्टो म पो सरप्राइज छ। ल ल ठुली वान सेकेन्ड ह्याप्पी बर्थडे है, वान सेकेन्ड पहिलोचोटि नै अब ह्याप्पी बर्थडे नि।
पानी चेन्ज गर्नुभयो अब
धन्यवाद मामाश्री।
सही हो।
ल भनेपछि घर आज पार्टी छ।
अब बाहिर हुनु पनि सक्यो फेरि।
ओइ अब ल अब आज बाहिर पार्टी हुन पनि सक्छ। अब मलाई चाहिँ टोटली
अब हामी त यस्तो माछा मासु यस्तो केही खाँदैन, पानी हो शुद्ध शाकाहारी बाबा आज है।
पानी शुद्ध हो। अहिले हाम्रो तिनजनाले 3 बोतल पानी लिएर आइरहेछौँ है। अहिले चाहिँ तेर्सो बाटो मजा आइरहेछ हिँड्नलाई, हामीलाई आनन्द आइरहेछ।
यो सर्ट भिडियो हालेको नि ठुलो भ्लग हालेको
गाइज ठुलै भ्लग हाल्नुपर्छ यो चाहिँ। अब हिँड्दा हिँड्दा यो ठुलै भ्लग 10-15 मिनटको त भ्लग बनाउनु पऱ्यो नि।
ठुलै
ल हामी यहाँ हिँड्दा हिँड्दा अनि सब्सक्राइबै बढ्दैन जम्मा 350 360 कति छ
लाइक सब्सक्राइब होइन, 400 कति पुगेको छैन तपाईँको?
होइन, 360 कति छ सानो।
ए
लगाइ हामी चाहिँ अब आइपुग्यो भनेर अब कति 200-300 मिटर माथि होला भने त अझै 2 किलोमिटर रहेछ, 4 किलोमिटर भर्खरै हामी आधी बाटो हिँडेछौँ।
2 किलोमिटर माथि भन्दाखेरि चाहिँ अलिकति
यी भान्जाहरू चाहिँ यहाँ थकित हुनुहुन्छ है। मेन ल्याउनु चाहिँ हाम्रो ठुली भान्जा हो। आज जन्मदिन हाम्रो सजाय लिनु जस्तो गरिरहनु भएको छ आज पुरा।
जन्मदिन होइन,
म त रमाइलो गरेर तल आज काली जरायो कि के को मासु खुवाउँछु भने मान्छे आज यस्तो गरेर हामीलाई दुःख दिइरहनु भएको छ।
यो के को मासु खानु ल्याएर मामा आज ओपनमा जरायो कि के?
अब यो चाहिँ हामी रेस्टुरेन्टमा गएर उपर गर्छौँ। मैले तल अहिले जति हिँडाउनु भएको छ त्यो बिल उठाइदिएर
अलि थकित भइरहेको नि त, अलिअलि पेटको खाली हुँदै गइरहेको छ।
पेट खाली हुँदै गएको छ। अहिले तल गएपछि रेस्टुरेन्टमा बिल त्यही अनुसार उठ्छ झ्याप्पै आज।
केही छैन त्यसो भए, त्यसको लागि तयार छु म।
हो
सुरुमा मैले अहिले तपाईँ बेलुकासम्म भयो भने होइन, त्यसो भने कि अब आउनु पऱ्यो है
ल साथीभाइहरू, बाटो यस्तो छ है, आनन्दको छ बाटो चाहिँ, एकदम चिल भइरहेछ। भान्जाहरू पनि पुरा चिलमा हुनुहुन्छ है।
है।
हजुर तिनजना मात्र आएको छौँ, तैपनि रमाइलो गर्दैछौँ हामी गफ गफ गर्दै।
रमाइलो गर्दैछ।
यहाँ चाहिँ एकदम घाम लगाएर तातो भइरहेछ, हिँडेर गर्मी भइरहेछ हामीलाई। अगाडि ऊ साथीभाइहरू पनि छन् अगाडि चाहिँ हिँडिरहे जङ्सनमा। ल हामी जङ्गल पार गरेर अहिले घाम लाग्ने ठाउँमा चाहिँ आइपुग्यौँ है। साथीभाइहरू यहाँ छन् हाइकिङ आउनेहरू, यता रमाइलो गरिरहेका छन् है। हामी चाहिँ टक्क लाएर अहिले यो बाटो
तल पनि सर पनि देखाइन्छ।
यो हुँदै यता आइपुगेछौँ। सर चाहिँ ऊ तल छ, धेरै तल छ। यहाँ क्यामेराले क्याप्चर गरेर राखेँ नि। आज भान्जाको बर्थडेमा झन् पार्टी होला भनेर आएको, लास्टमा यस्ता भोग भोग एउटा पानी बोतल बोकाउनु भएको छ यहाँ।
हजुर हजुर,
अनि भान्जा चाहिँ पुरा खुसी भइरहनु भएको छ आज मामाले दुःख दिनु पायो भनेर। सोचाइ थियो भन्दा चर्को भइरहेको छ सानो।
मामाको दुःखमा भन्दा पनि खासमा त्यहाँ केही ल्याउनै नमिल्ने भन्ने कुरा आयो नि त तल।
हजुर होइन, ल्याउनु त मिल्थ्यो त्यहाँ, अलिकति पर्मिसन माग्यो भए त हुन्थ्यो। ऊ तल कसरी ल्याइपुऱ्यायो त्यहाँ यहाँ।
होइन फेरि यो क्याचा कुचरी के खानु मामा होइन अहिले?
अब एकैचोटि रेस्टुरेन्टको बिल उठाइदिनु पर्छ। अब अहिले यस्तो भइरहेको नि त बाबु, अहिले जति यो पेटको ब्याट्री लो भयो तल बिल अहिले त्यति बढी हुने त हो नि।
घाम मजा लाग्ने है।
साथीभाइ, हाम्रो सानो भान्जाले चाहिँ एकदम रमाइलो लाग्यो अरे, घर बनाएर बस्न पाएदेखि हुन्छ भन्नु भएको छ। मलाई चाहिँ
त्यति घर बनाउनु पऱ्यो।
मलाई चाहिँ लास्टै ओइ, अब बिहे गराउनलाई भयो भने सानोलाई यहीँ एउटा घर बनाइदिनु पर्छ जस्तो छ।
पनि गर्ने कुरो भइरहेछ। घर बनाउनु पऱ्यो मामा।
मलाई चाहिँ एकदमै यो बोर लागिरहेछ, यो एकदम यो उकालो रहेछ यहाँ, गर्मी पनि त्यस्तै भइरहेछ, घाम चर्केर। त्यस रमाइलो कहिलेकाहीँ आउनु त रमाइलो छ, तर सधैँ बस्न चाहिँ रमाइलो छैन। हामी चाहिँ जानुपर्ने हो यो बाटो मास्तिर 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 गएर उ त्यो डाँडामा छ गाइजु, उहाँ त्यति माथि छ। अब कसरी पुग्नु, मलाई चाहिँ एकदम धेरै गाह्रो भइसक्यो हिँड्दा हिँड्दा यहाँ थकेला अरे। यो जङ्गल फेरि पार गरेर हामी चाहिँ यत्तिका मान्छेहरू छन् यहाँ, यहाँबाट घुम्दै कोही फर्केर आइसक्नु भयो, हामी यहाँ आधी बाटोमै छौँ अझै, सब रेस्ट गरेर बसिरहेको छन् है गाइज। हाम्रो सानो भान्जा चाहिँ मा हुनुहुन्छ गाइज, ए पुरा उहाँ पोजेर बसिरहनु भएको छ।
हजुर हजुर, हस् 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 आन्टी।
यात्रा जारी छ हाम्रो।
यात्रा माथि डाँडासम्मको छ, जारी छ।
ल, उहाँहरू दुईजना भाइ र मामा आइराख्नु भएको छ। उहाँहरू यसो हेर्दाखेरि अब हेर्दाखेरि उहाँहरू हाततिर गैँडा जस्तो देखिनु भएको छ होइन, जे होस्।
सही हो, हिँड्न नसकेर आएछौँ।
हजुर।
भान्सा बाबु चाहिँ अगाडि अगाडि आइसक्नु भएको छ हिँडेर। यो यात्रा कहाँसम्म छ हाम्रो भान्जाश्री जारी?
अब अब लगभग 1.5 किलोमिटर जति बाँकी होला अब
आधी भयो।
भनेपछि
डेस्टिनेसन।
आधी भयो।
आधी भयो, आधी।
अब एक घन्टा।
अब एक घन्टा भनेपछि अब 3 बज्यो, एक घन्टा 4 बज्यो भने चाहिँ हामी 40 मिनट पनि हिँड्नु पाउँदैन।
नजिक भयो क्या।
40 मिनट, 4-40 मिनट हिँड्नु पर्यो।
एक घन्टा 5 बजे।
यहाँ चाहिँ स्टेप स्टेप छ गाइजी, म यहाँ बिचमा छु, सानो भान्जा उता आइरहनु भएको छ, हिँड्न नसके ठुली भान्जा अब उहाँ पुगिसक्नु भएको छ। हामी चाहिँ एकदमै
थापालाई जस फर्स्ट भएको मेडल दिने विचार छ।
स्टेप स्टेप छ। 5 बजे फर्किसक्नु पर्छ अरे गाइज। हामी यहीँ 3:15, 3:20, 3:20 यहीँ भइसक्यो, आधी बाटो भएको।
अहिले भएन।
अब पुग्ने कहिले हो, फर्किने कहिले हो? ठुलोको चाहिँ आज बर्थडे मनाउन आएको, लास्टमा यहीँ थुनिएर बस्नु पर्छ जस्तो भएछ।
है? खाना आएको उल्टै भागिरहला।
खाना चाहिँ फेरि यही एक बोतल पानी लिएर आएको छौँ गाइज हामी। भान्जा इनर्जी ड्रिङ्क लिइरहनु भएको छ कि मिनरल वाटर। अब यहाँबाट चाहिँ सुइँका सुई।
5 गर्दाखेरि चाहिँ उहाँ माथि पुग्नु।
ल त, ल 5 गर्दाखेरि माथि उ त्यो छिडी सिद्धिनु पऱ्यो।
लास्टको?
हो, लास्टको होइन, उ त्यो माथिको। Ready, 1 2 3 go.
ल।
1 2 3 4 5 6 7 8। लगाइ यहाँ चाहिँ बहिनीहरू भेट भएको थियो, उनीहरूले चाहिँ अब 5 मिनट पुग्छ भनेर लगाइदियो, हामीलाई अलिकति होप बढ्यो। अहिले तल, अलि तल सोद्धा बहिनीहरू आधी घन्टा 40 मिनट भन्दै थियो। हामी यस्तो पाराले घुमिरहेछौँ है। मस्त एकदम टापुमै आइसक्यौँ गाइज। हामी ठुलो भान्जा चाहिँ माथि पुगिसक्नु भयो गाइज। यस्तो उकालो हिँड्दै जानुपर्छ। तर घरको मान्छेहरू चाहिँ यहाँ नयाँ मान्छेहरू चाहिँ हामीलाई किन नलग्यो भन्थ्यो होइन, अनि अब लग्यो भने बाटो यस्तो छ है हिँड्नलाई। ठुलो भान्जा अब माथि पुगिरहनु भएको छ। हजुर हो, ए ल, हामी एकदम फास्ट छ नि त हिँड्नलाई। तर साथीहरू कहिलेकाहीँ हिँड्नलाई चाहिँ रमाइलो छ बाटोहरू है। ठाउँ ठाउँमा यस्तो यो सिँढीहरू छ, ठाउँ ठाउँमा चाहिँ सब मजा, ठाउँ ठाउँमा उकालो छ, रमाइलो हुन्छ। तर धेरै जस्तो हिँड्दा चाहिँ रमाइलो हुँदैन है। हामीलाई चाहिँ प्र्याङ्क गरिराख्नु गाइज यहाँ साथीभाइहरूले, कोही भन्छन् कोही भन्छन् 5 मिनट आइपुग्छ है भन्छन्, कोही 10 मिनट भन्छन्, कोही 20 मिनट भन्छन्।
5, 10, 15 मिनट भन्दा भन्दै हिँडे हिँडे।
हामी हिँड्दा हिँड्दा थाकिसक्यौँ। तर ठुलो भन्दा चाहिँ माथि पुगिसक्नु भयो। हामी चाहिँ हिँड्दा हिँड्दा यहाँ मुटु फुटा जस्तो भइसक्यो।
गर्मी क्या साह्रै।
हो, के गर्नु साथीभाइ, अब मलाई चाहिँ साह्रै दुःख छ है। ए भान्जाश्रीले ल्याइपुगिसक्नु भयो, उता हुनुहुन्छ भान्जाश्री। हामी अब यहाँ माथि जान्छौँ। अब अहिले चाहिँ बल्ल रोड भेट्यौँ, दुईवटा भान्जाहरू उहाँ पुगिसक्नु भएको छ। म चाहिँ हिँड्न जाउँछ नि, अनि यहाँ चाहिँ लड्न लागिसक्यो झन्डै। हजुर।
यहाँ देखाउनु।
ल।
Which place?
ए हामी चाहिँ यहाँ फाइनली आइसक्यौँ गाइज चाहिँ।
सानो उहाँ पुगिसक्नु भएको छ अहिले चाहिँ।
लास्टमा फर्स्ट मै भइसक्यो अहिले।
हो, लास्टमा चाहिँ फर्स्ट सानो नै भएको होला, लास्टमा चाहिँ फर्स्ट सानो नै भएको है गाईजी। ल हामी चाहिँ आइपुग्यौँ है साथीहरू, यहीँ हो, यही डाँडा हो आउनु परेको अहिले। आमा ममा ल हेर्नु, आउनु पाएन नि यहाँ भान्सासेरी चाहिँ के खाने भनेर सोध्यो हुन्छ, के छ अरे यहाँ काँक्रा सुन्तला त्यस्तो हाँस्न पाइँदैन है गाईजी।
आलु छ।
यहाँ काँक्रा यति छ, सुन्तला यहाँ यता छ है। चटपटे दिदी यहाँ हुनुहुन्छ है। भाइ चियावाला भाइ यहाँ छ। भाइ तिमी चियावाला हो होइन? साइली दिदी के छ, के छ?
हजुर, आलु चना, अन्डा, समोसा, पकौडा के खाने?
ल टक्क के पाउँछ?
हजुर, चटपटे।
ल त चटपटे, अरू चटपटे आलु पकौडा समोसा, ल अनि अरू भेज आइटम नन भेज के छ?
आलु नि छ, पकौडा नि छ, समोसा नि छ। नन भेजमा अन्डा छ।
अन्डा छ। अन्डा भेज कि नन भेज हो?
नन भेज हो।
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 ल हाम्रो यहाँ साइली दिदी अस्ति नै आउँदा पनि भेट भएको छ साइली दिदीसँग, अहिले नि यहाँ हुनुहुन्छ है। अब उहाँलाई चाहिँ बिस्तारै भाइरल गराएर उहाँको व्यवसाय बढाउनुपर्छ है गाइस, होइन दिदी? कतिको व्यापार हुन्छ?
खै खासै व्यापार त अहिले त छैन।
नढाँटिकन भन्नु, सब्सक्राइबरहरूले हेर्छन् फेरि आउँछन्, नढाँटिकन भन्नुपर्छ,
हो भने खासै व्यापार छैन अहिले, पहिला पहिला त थियो हेर्नु।
व्यापार छैन। ल अहिले हामी साइली दिदीकैमा खान्छौँ। पसल चाहिँ यहाँ यस्तो छ है गाइजी, यहाँ यस्तो छ।
अहिले चाहिँ राख्न अलि आयो भएर नमिलेको यस्तै राखिरहेको छु।
हजुर हो, ए
भित्र चाहिँ पसल छ हाम्रो। अस्ति नै एकचोटि आएर खानुभएको जस्तो है।
हो, ऊ भान्जा चाहिँ होइन, हामी आएको छ।
ओ
ल उहाँको चाहिँ फर्स्ट टाइम
म चाहिँ आएको छैन।
खानुहुन्छ ल।
आज उहाँको जन्मदिन, अनि त्यही भएर ल
हजुर, ए ल, ह्याप्पी बर्थडे है तपाईँलाई।
ल धन्यवाद।
उहाँलाई त्यही भएर घुमाउनु ल्याएको हामीले आज है।
ल ल ल ल, काँक्रो काटिदिउँ।
काँक्रो के काँक्रो खानेहरूले ल खाएर ल उहाँको व्यापार गर्नुपर्छ साइली दिदीको आज ल।
ल खाएर गइदिनु त उहाँले नै राम्रो सवारी
ल ल, हस् टक्क लाएर आज बिहा जन्मदिनको अफर है।
हजुर अफर, जन्मदिन अफर दिने हो कि के हो?
अफर।
150 मात्र लिन्छ, धेरै
ओ ल सब्सक्राइबर हेर्नु है, 150 मात्र लिन्छु भनेर साइली दिदीले।
धेरै छैन, सस्तोमा दिइरहेको छु मैले।
यहाँ हामी साइली दिदीको इन्टरभ्यू लिइरहेछौँ,
साइनी दिदीले बिहा गर्नुहुन्छ, भाइरल गर्नुहुन्छ है।
भाइरल गराउनुपर्छ। अनि जो आउँछ यहाँ साइली दिदीकोमा खान्छन्।
अझै दिने
बर्थडे बोय र बर्थडे बोयको ब्रदर, स्मल ब्रदर चाहिँ यहाँ यो पुरा काँक्रो चोकेर बसिरहनु भएको छ।
एकैछिन है, म यो के दिएर आउँछु।
यो काँक्रो चाहिँ कहाँ फलेको हो यो फेरि? कालीमाटीको है।
कालीमाटी अलिअलि उता ककनीबाट ल्याउनु भयो अरे।
ककनीबाट ए लोकल काँक्रो
खाने कि हो?
हजुर, अझै पिरो चाहियो?
यति पिरो खाने कि हो खुर्सानी त?
मेन घुम्न आएको चाहिँ हामी यहीँ हो है साथीभाइहरू। यस्तो छ यहाँ चाहिँ गुम्बा है, बत्तीहरू यता भगवान् हुन्छ, यस्तो भगवान् हुन्छ यहाँ चाहिँ हामी दर्शन गर्छौँ गाइज। गुम्बा छ गाइज यस्तै।
आउँछु दिदी, अब फेरि खान्छु।
ए
बदाम चाहिँ खाने हो कि हो?
बदाम खाने हो?
बदाम खाँदा ठिक जस्तो लाग्छ।
सबसे टपमा छौँ गाइज हामी चाहिँ अहिले काठमाडौँकै सबैभन्दा अग्लो स्थानबाट अवलोकन गरिरहेको छौँ।
के खाने त अरे? खाने त्यो यहाँ दिदीको हो क्या? के खाने
यहाँ चाहिँ मेला आइरहेको छ।
मान्छे के खाने होइन?
बदाम खाने कि भटमास खाने कि के हो,
यो
चटपटे छ, चिया कफी छ, मिठो मिठो।
काँक्रो खाइयो
हजुर, अनि मिक्समा चटपटे
यसको चाहिँ के भन्छ हामीले मिक्समा? चटपटे हो।
चटपटी नि बनाउनु न भरे।
ल यो राखेर
चटपटे एक प्लेट
होइन भनेको चाउचाउ सबै राखेर नि
सबै राखेर यो मात्र राख्ने होइन,
सबै राखेर, अनि समोसा पकौडा।
त्यो समोसा पकौडा नखाऊ।
त्यो अहिले पछि उ गरौँ न। यस्तो ठाउँ छ गाइज, सबै अग्लो ठाउँबाट तलतिर भ्यू हेर्ने हो यहाँबाट चाहिँ।
यहाँ यो पसल राख्नुमा जसले पाए राख्नु मिल्दैन। त्यो दिन फुलबारीको
यहाँ त यो तुफान, यो के तुसार के भन्छ नि, त्यसले गर्दा देखेकै छैन सबै।
जसले राख्नु
ऊ छ तल छ, सबसे हाइटमा छौँ हामीहरू चाहिँ। यस्तो छ तलतिर
जसले पाए पाए होइन, हामीले ल्याएर
मस्त तोरणहरू टाँगेर हाइटबाट यहाँ एउटा भ्यू टावर जस्तो पनि छ, अनि त्यहाँबाट हेर्ने ठाउँ छ गाइज। यही घुम्न आएको आज हामीहरू। ल
त्यो भयो भयो।
ठाउँ यस्तो छ गाइज, त्यस्तो मरिहत्ते गर्ने ठाउँ त होइन, जस रिफ्रेस चाहिँ हुन्छ है सानो, हिँडेर हाइकिङ साइकिङ आउँदा ओर्दा।
हजुर मामा, होइन यहाँ आएर यसो घाम तापेर अलिक ढिलो भयो नि त हामी।
ठुलीले एकदम प्लानिङ ढिलो गर्नुभयो नि त,
हजुर, मैले क्विक प्लानिङ गरेको हो।
हो
ल यो ब्याट्री लोड यार, यो चिसोले हो कि के, मेरो त ब्याट्री छैन त।
त्यही भएर आइफोन पाउनै हुन्न सानो।
हो है मामा, सही हो।
हो हामी मस्त घुमिरहेको छौँ साथीभाइहरू। यहाँबाट एकदम पारिलो घाम लागिरहेको छ, अनि तलतिरको भ्यू हेर्दै ओर्दै यहाँ हामी मस्त फोटो खिच्ने हो नि गर्ने गरिरहेका छौँ। ल यहाँ चाहिँ चटपट रेडी भयो गाइस। अब हामी चटपट खान्छौँ यहाँ। अब यहाँको मार्केट भनेकै धन यति भने पनि छ, सुन्तलाहरू यहाँ छ।
खासा बजार हो नि मामा, खासा बजार।
हजुर हो आजको गाइस
क्या ग्यास्ट्रिक भइदिरहेको यार
बर्थडे बोयको पार्टी भइरहेछ आज, चटपट पार्टी छ है गाइस।
पार्टी हेर्नु सही हो।
क्यालेन्डर पनि रहेछ है यहाँ चम्चा। चटपट मिठो रहेछ गाइस।
यहाँको मिठो हुन्छ नि।
हामी तलबाट थक्लेर आएको यहाँ चटपट रिफ्रेस भइरहेको।
के अरे मामा?
आज बर्थडे बोयको चाहिँ
चटपटे कतिको चटपटे खाएर चाहिँ बर्थडे ट्रिट बनाउनु ल्याएर आयो।
150 चटपट यही हो यो। यो झिना मसिना खुद्रा पैसा चाहिँ हामी तिर्छौँ, रेस्टुरेन्टमा लगेर चाहिँ बर्थडे भएर तिराउन आउँछौँ गाइस।
केक नखाने चाहिँ अनि चटपटे खाने भने होइन।
हो ठुलो कुन रेस्टुरेन्टमा हुन्छ पार्टी आज?
हजुर,
कुन रेस्टुरेन्टमा हुन्छ पार्टी?
अब स्पोन्सर कहाँ गर्नुहुन्छ भन्ने कुरोले त्यो फरक पर्छ।
आज बर्थडे बोयले चाहिँ स्पोन्सर गर्ने हो नि त आज।
हजुर,
सानो कहाँ जाने आज
5-6 हजार चाहिँ खर्च गरिदिनु पर्ला जस्तो है।
जम्मा? अस्ति माम भान्जा बस्दै 2500 जति भएको थियो।
होइन होइन, एकजना बराबर भन्दै होइन त।
ए भोलि फुटी खाइन है गाइज यहाँ। तपाईँहरू पनि कमेन्ट गर्नु है, हाम्रो भान्जाको बर्थडेलाई विस गर्नु, बर्थडे बोय हुनुहुन्छ। अहिले पार्टी खाएको पनि देखाउँछ हामी के के आउँछ भनेर। अब हाम्रो अर्को ट्रिट आइसक्यो गाइजलाई। ल सबैजना सुरु गरौँ त। समोसा आए चस
चस मामा चस। के अरे तपाईँको यत्रो वनको बिचमा आएर समोसा खानु भने ठुलो कुरो होइन त।
चस। अनि ठुलो कुरो हो त यत्रो माथि जङ्गलमा है त।
यही फलिरहेको थियो होइन।
रुममा फल्ने भयो, टिप्दै आउनु थियो जङ्गलमा। ल अब हामी चाहिँ यहाँ समोसा सुरु गर्नु हामी गाइजी। ओ यहाँ चाहिँ भ्यू हेर्ने टावर छ गाइजी, यताबाट गएर अहिले अब हामी जान्छौँ यहाँ। खास आज आउनै हामी ढिला भयो, अनि यसरी मान्छेहरू गइरहनु भएको छ चढ्नलाई। यताबाट चढ्दै चढ्दै सबसे टपमा छौँ कि हामी काठमाडौँकै, त्यहाँ जान्छ। ऊ पर चाहिँ हिमाल पनि देखिरहेछ ल, तपाईँहरूले देख्नुभयो होला हौ, थोरै हिमाल पनि देखिरहेछ है गाइज। ल हामी चाहिँ यहाँ भर्याङ चढ्यौँ है साथीभाइहरू, माथि गएर हेर्छौँ, यहाँ अवलोकन गर्छौँ। भान्जाहरू आइरहनु भएको छ तल
यो यहाँ भोलिबाट टिकट काट्नु बस्नु भएको लास्टमा फेरि।
है। कति रुपियाँ? 100 रुपियाँ।
हजुर,
भान्जाले चाहिँ अब यहाँबाट टिकट काट्ने प्रोग्राम बनाउँदै हुनुहुन्छ गाइजी। हामी भर्याङ चढेर एकछिन भ्यू हेर्छौँ यहाँ। अनि अब खासै 4 बजीभन्दा पछाडि बस्नु दिँदो रहेछन् गाइज, आर्मीहरू आइसक्नु भएको छ हाम्रो नेपाली सेनाहरू। अनि अब हामी यहाँबाट फर्किन्छौँ, धेरै बस्दैनौँ, अब लगभग निस्किन्छौँ यहाँ हेरेर। तर कस्तो अलि ऊ पो रहेछ त, डर लाग्दै डर लाग्दै भाँचिन्छ जस्तो लाग्दो रहेछ त है।
हामी हेर्दै हेर्दैछौँ नि। वसुन्धरा हाउसिङ हो त्यो,
कुन
त्यो कहाँ हो त्यो?
टोखाको ऊ?
होइन, कहाँ त्यो ठाउँमा छैन नि त केही
ल ऊ छैन त ग्रान्डीको
होइन, ग्यान्डीको हो ए हो कि हो?
ठुली पनि त्यसै यार, केही थाहा छैन। ल ऊ हिमाल पनि देखिन्छ क्या यहाँबाट भ्यू यस्तो देखिन्छ। यहाँबाट चाहिँ काठमाडौँको भ्यू देख्छ है सबै तल।
उहाँको त्यो त्यो भुटार हो।
यहाँ भान्साहरू चाहिँ हेरिरहनु भएको छ उता भ्यू।
मन्दिर त्यही त हो नि, बागेश्वर मन्दिर।
कुन चाहिँ?
उयो के त मामा मन्दिर के त गएको तपाईँहरू पहिले गए के भयो अरे?
हो त्यो उहाँ के त विजेश्वर के अरे भुवनेश्वरी के भन्ने उहाँ चाहिँ
त्यसपछि त्यही हो। यहाँबाट यहाँसम्म धेरै आइसक्यो हामी।
त्यो रसुवाको हिमाल त हो नि छोली, लाङटाङ हिमाल भने त्यही हो।
हजुर
रसुवाको त होइन हो र,
हो रसुवामा त हो नि लाङटाङ हिमाल। अनि गणेश हिमाल लाङटाङ हिमाल रसुवाको होइन ठुलो के के हो,
हजुर हजुर, खै मैले त्यस्तो लागेको छ।
मलाई त्यही जस्तो लाग्यो। हामी यहाँबाट भ्यू हेरेको छौँ गाइजी सबैजना।
छ नि त माउसीले।
अब हामी यहाँबाट एकछिनमा निस्किन्छौँ है त।
अब
ल साथीहरू हामी फर्क्यौँ यहाँबाट। ल सबैजना अब तलतिर गएर अब ठुलीको पार्टी भनेर रेस्टुरेन्टमा हेर्छौँ, भएन भने अब भ्लग यहीँ हिँड्नुहुन्छ है गाइजी।
हामी फर्क्यौँ, अब हामी जान्छौँ, बिस्तारै जान्छौँ, त्यसपछि भेटघाट गर्छौँ हामी सबैजनाले।
अब चाहिँ हामी यहाँ निस्किन्छौँ है। जे आज रमाइलो भयो नि ठुली होइन त।
ठिक छ माउसी, म रमाइलो मानिस हुन्छु, रमाइलो ठिक छ।
ल अब हामी यहाँबाट चाहिँ फर्क्यौँ गाइज सबैजना।
मजा भइरहेछ होइन।
हो